राम्रो देखिँदैछ हेर्नु न। आम्मा, लास्टै पो राम्रो देखिँदो रहेछ त। हेलो गाइज, हामी चाहिँ रुममा बस्दा बस्दा बोर भएर हामी चाहिँ यतातिर घुम्न आएको छौँ होइन। कस्तो राम्रो देखिरहेको छ है सिनहरू, कस्तै हरियाली देखिरहेको छ। यस्तो अहिले चाहिँ अलिक राम्रो आएको जस्तो भयो है, अहिले चाहिँ अलिक राम्रो आयो है, जे भए पनि। अहिले चाहिँ अलिक राम्रो आयो, अलिक क्लियर आयो। सो हामी चाहिँ यता बिचतिर जाउँ कि भनेर सोचिरहेको हो, तर थाहा छैन पुग्छ पुग्दैन। अघि चाहिँ एकछिन पानी परिरहेको थियो, पानी परे पनि परोस् भनेर चाहिँ हामी चाहिँ निरन्तर हिँड्दा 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 सो हामी चाहिँ बिचको छेउमा पुग्न लाग्यो। गाइजहरू यस्तो छ नि यहाँ डाँडाहरू, यस्तो हेरिरहँ जस्तो लाग्छ है। सबै यिनीहरू दुबीको बोटहरू हो। हामी चाहिँ थोरै धुप टिपेर प्लास्टिकको झोलामा हालेको छु अब, तर समुद्र पुग्न टाइम लाग्छ होला हौ। यहाँ चाहिँ घर पनि छ, खतरा राम्रो देखिरहेछ। त्यही हो, अब धेरै चाहिँ धेरै टाइम भइसक्यो मैले भिडियो नबनाएको पनि, भिडियो बनाउने वातावरण पनि छैन। यहाँ चाहिँ मैले तपाईँहरूलाई यसो सिन देखाइदिउँ भनेर हो। ओके गाइज, अहिले समुद्रतिर पुगेछ भने बनाउने छु, आउनु। अहिले चाहिँ राम्रो आयो, क्यामेरा पुस्नु न, क्यामेरा पुसेपछि चाहिँ अहिले राम्रो आइँदो रहेछ है। अँ के वाउ, कस्तो राम्रो आमा, तपाईँ चाहिँ खतरा बनाउने रहेछ भिडियो।
हेर न।
ल है, खतरा बनाउनु भएछ त, सबै आउने गरेर। समुद्र त पुग्ला जस्तो छैन हौ हामी त।
ए बाटो त आएन।
यही भन्नुभएको तपाईँले ढुङ्गाको गिरगिर परेको भनेको रोड, यही भन्नुभएको त होइन नि।
होइन, अलि अर्कै हो।
आमा, समुद्र पुग्न त अझै टाइम लाग्छ गाइज, किनभने यस्तो ठाउँमा पनि यस्तो घरहरू रहेछ यार। नमी समुद्र त यसको पछाडि हो नि त पारी, यसको पछाडि हो नि त पारी, टाइम लाग्छ। ओके, हामी ट्राई गर्नेछौँ सकेसम्म समुद्र पुगिन्छ कि भनेर। ल ओके गाइज, अहिलेको लागि चाहिँ यति नै। उयो पर कस्तो राम्रो पहाड हो,
ठुलो कि त हो कि हेर्नु।
हँ पर हेर्नु न कस्तो राम्रो पहाड, आमा हो, कस्तो राम्रो छ, दामी छ त हो सोल्टिनी।
दामी छ र त।
अँ
आए पनि ठिकै भएछ।
ठिक्कै छ, तर समुद्र आइपुग्नु लाग्यो नि,
आनन्द होला अब।
यसको पछाडि हो नि।
अँ, त्यसै पछाडि यस्तो गरेर त आउनु जाने हो र।
अँ पुगेर आउँ ल। अँ के काम छ त, त्यहीँबाट उताबाट अर्कोपट्टिबाट घुमेर फिर्किने नि त हामी।
हो,
ल सानोतिनो भए पनि मैले चाहिँ भिडियो बनाइदिएको छु, धेरै टाइम भइसक्यो। किनभने चाहिँ हामी त अब यहाँ अलिकति घुमिसकेको छ नि त। यता गाइजहरूलाई चाहिँ हाम्रो यहाँ ठाउँमा कस्तो राम्रो सिनहरू छ भनेर देखाउनु लाग्यो गाइज, हेर्नु न हो। आमा कस्तो बाक्लो जङ्गल हौ।
कति राम्रो फेरि रियलमा चाहिँ फेरि।
अँ रेलमा यस्तो दामी छ क्या, सबै दुबी हो यो है, यो सबै दुबीको बोट हो। सो गाइज हामी चाहिँ ऊ त्यो पहाड छ नि, पहाड देखिने, यसको पछाडि चाहिँ मलाई जहाँसम्म लाग्छ समुद्र आइपुग्छ। ल गाइज, आइदिए, ल गाइज ल गाइज भनिरहेको छु। अब के छ ऊ पर हेर्नु न हौ, कस्तो दामी देख्यो त्यो धुपहरू
कति हो कति राम्रो त टुङ्गै छैन।
टक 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 मिलेको है। अनि त ल गाइज, हामी त्यो पाहाडको छेउमा पुगेपछि मैले फेरि भिडियो बनाउनु पनि छु। अहिलेको लागि यति। यहाँ हेर्नु न हो, देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो राम्रो देखेँ क्या। ओ my God, खतरा। घर बसेको भए देखिन्थ्यो, देखिँदैन नि। ल दामी छ। गाइज, हामी चाहिँ हिँड्दा हिँड्दै गर्मी भयो, थाकेको जस्तो अलिक महसुस भइरहेछ। सो हामी चाहिँ फाइनली पहाड भएको ठाउँमा आइपुगेको छु। पहाड भन्दा पनि अब यस्तो त हो नि, यही त हो नि पहाड। ल गाइज, यहाँको पहाड देख्न सक्नुहुन्छ। यही पहाडको पछाडि चाहिँ समुद्र छ। ओके गाइज, हामी चाहिँ फाइनली त्यहाँ पुगेपछि भेट्नेछौँ।
रनिङ गरेर
हेर्दा पनि हेर्नु वाक्कै नहुने क्या, के हो गाइजहरू, पोर्चुगल आएर चाहिँ पहाड भनेको यही मात्र देखेको जस्तो लाग्यो मलाई।
अलि बेग्लै खालको सुनसान होइन, सफा नि फेरि।
अँ सफा। त्यो पनि अहिले के अरे बर्खा महिना होइन, बर्खा त सिद्धिसक्यो नि, हरियाली नेपालमा हो भने बर्खा जस्तो हो नि।
बर्खा होइन, अब बर्खा पो आएको होला होइन यता त।
अनि समर बर्खा चाहिँ सिद्धिसकेको, अब यो हरियाली चाहिँ 3-4 महिनासम्म मात्रै हुन्छ होला।
ओइ ओइ नेटै चलेन, नेटै चलेन।
कस्तो राम्रो धुप हो कि भगवान्, अहिले त्यत्रो धुप उतादेखि बोकेर ल्याएर यहाँ धुप हेर्नु न कस्तो राम्रो हो कि। ओ my गड,
धुपहरू होइन यहाँ कति साँच्चीमा रियलीमा कति दामी लाग्छ होइन, भिडियोमा चाहिँ
लास्टै नि राम्रै देखिरहेछ, भिडियोमा पनि राम्रै देखिरहेछ, क्यामेरा पुस्नु न खतरा राम्रो देखिँदैछ।
हो
यस्तो योभन्दा त राम्रो त स्यामसङ मोबाइलै राम्रो निकाल्छ होला यार। आउनै जाउँ साथी, अहिले यतै रात पर्ला भिडियोमा झुलेर।
स्यामसङले त राम्रो छ नि होइन, तर
समुद्र छेउमा पुगेपछि मलाई लाग्छ यसको पछाडि समुद्र छ, तर छैन होला, छैन होला, छैन।
छ छ छ झट्टै चाहिँ छैन, अलिक परतिर छ
यसको पनि अर्को डाँडा काँडा माथि हेर्नु न, पहाड कस्तो राम्रो देखेको।
होइन। यही होला, होइन यही हो क्या हामी आएको अस्ति।
यहाँ हेर्नु न सोल्टिनी, माथि हेर्नु कस्तो राम्रो देखेको हो। भिडियो बनाउनु चाहिँ खतरा हुने रहेछ। जस आज त भिडियो बनाउने मुड पनि छैन, यतिकै घुम्न आएको, माइन्ड अलिक फ्रेस हुन्छ भनेर। घरमा फेरि मम्मी पनि हल्का बिरामी भएको थियो नि त, खोइ चक्कर लागेको कमजोरीको कारणले भन्दै थियो। अनि मलाई अलिक टेन्सनहरू भइरहेको थियो क्या, रुममा बस्दा बस्दा त टाउको दुख्यो। अनि साथीले जाउँ न त बाहिर भन्यो, मैले बिहान त भनेको थिएँ, फेरि मलाई बिचमा जानु मन लागेको थिएन क्या। फेरि जाउँ न त, यता रुममा बस्दा बस्दा एकदम टाउको क्या फुट्ला जस्तो भयो कि, त्यही भएर चाहिँ हामी निस्किएको। त्यो निस्कियो पनि ठिकै छ। यता फेरि सिस्नु पनि पाउने होइन, त्यो साग हुन्छ नि त्यो केराउको जस्तो, यति धेरै पाउने क्या। म त पहिला चिन्दा पनि चिन्दैन थियो, पछि साथीले चिनाइदियो, खाएको होइन, लास्ट मिठो छ क्या। फेरि पुरै जङ्गलैभरि छ हौ त्यस्तो साग पनि, कस्तो अचम्म हो, जस सागहरू किन्नु पर्दैन अरे क्या, मिठै छ। आउनु है आउनु, रात पर्ला। ओके गाइस, भिडियो धेरै लङ नै बन्ला जस्तो। अनि यता यो के भन्छ यसलाई, यो के भन्छ सौँप, सौँप पनि किन्नु पर्दैन है। जस आहा बास्ना मिठो छ, तर मलाई त मन नपर्ने लाइफमा चाहिँ यो हो क्या, तर खानुपर्छ, राम्रो हुन्छ अरे क्या हेल्थको लागि। तर म खाँदिनँ, तैपनि म नो वे, जुन खाँदिनँ भन्छ त्यही खानुपर्ने हुन्छ भयो। गाह्रो छ हौ जिन्दगी रे क्या छ, काम सुरु भएको छैन, यस्तै हो, डुल्ने हो, हिँड्ने हो, खाने हो। डुल्ने भन्दा नि म धेरै डुलेको पनि छैन होइन, रुमको रुममा बसेर त्यो भिडियो पनि बनाउनु पाएको छैन। अब यता अब खासै बनाउनु मन पनि लाग्दैन, अब घरमा अब होइन सबै फ्यामिलीहरू हुन्छ, बनाउनु मन पनि लाग्छ त। ल गाइज, यसको पछाडि पनि हामी समुद्र आउन असफल भए। जहाँसम्म लाग्छ यसको त एक डाँडा दुई डाँडा काट्नै पर्छ होला, मलाई चाहिँ त्यस्तो लाग्छ, हेर्ने त्यस्तै लाग्छ। यो लास्टको छ नि, यो लास्टको डाँडा काटेपछि चाहिँ बल्ल आउँछ होला। ओके गाइज, भिडियो धेरै लङ भयो, सो बिचबिचमा बनाउने कोसिस गर्छु। ओके गाइजहरू, नेपालको बाटोमा चाहिँ खान्डाङ खुन्डुङ भनेको त विदेशको बाटो नै खान्डाङ खुन्डुङ रहेछ हौ। क्या छ यहाँ भिडियोमा हेर्दाखेरि हेर्न राम्रो देखिन्न कि,
साँच्चीमा यति राम्रो छ कि
तर आँखाले हेर्नु पऱ्यो भने यो सबै यता यता कस्तो राम्रो छ होइन, यस्तो घुमेको कति राम्रो छ नि।
समुद्रै पुग्ने हो हामी।
अब यहाँ बिचमा त के फर्किनु होला, कहाँ रहेछ समुद्र हेरेर आउनु।
अझै ऊ त्यहाँदेखि यस्तोमा
ल ल गाइज, यत्रो दुःख गरेको फाइनली हामी चाहिँ समुद्र आइपुग्नै सफल भयो।
ठाउँमा चाहिँ
यही समुद्र हो कि अस्ति नै पनि हामी आएको हो।
अस्ति यहीँ आएको हामी पनि। यहीँ चाहिँ यसरी गाडी राखेर
अब उतै पुगाउन पहिला, यहाँबाट खासै राम्रो नदेखिँदैछ।
यहाँनिर सबै उमा बस्छ नि मान्छे।
यतै बास बसिन्छ नि यिनीहरू चाहिँ, यिनीहरू यतै यो गाडीमै बास बसिन्छ।
यो बास बस्ने
क्यामेरा हल्का हले जस्तो फिल भइरहेछ। के को आवाज आयो भने ग्रुङ ग्रुङ कराउने भनेको त
गाडीको। ओ तर यहाँ त कस्तो टेन्सन हुने मान्छे नि बस्दो रहेछ कि अरे, ऊ माथि गएर नि।
गाडी भनेको होइन। अँ ऊ माथि पनि मान्छे बसिरहेको छ हेर्नु न। ल गाइस, हामी चाहिँ त्यहाँ बिचमा पुगेपछि बनाउँछु। अब चाहिँ समुद्र पुगेन भने चाहिँ हामी चाहिँ यहाँबाट फिर्किन्छु भनेर सोच्थ्यो, किनभने 6:30 भइसक्यो होइन।
अब त 7 बजी त अँध्यारो हुन्छ नि त झ्यापक्कै, त्यही भएर। ल गाइज, हामी चाहिँ फाइनली यता समुद्रमा आइपुगेँ। अहिले चाहिँ अब अहिलेको टाइममा भएर होला एकदम छाला आउँदो रहेछ। यहाँ जोडी ढुक्कुर बसिरहेछौँ होइन, यस्तो छ, राम्रो छ सिनहरू। यहाँ माथिहरू यस्तो यस्तो छ टाइपको। यहाँ चाहिँ गाडी लिएर आएको छ, हामी दुईजना चाहिँ हाम्रो खुट्टा हो गाडी। ल अब चाहिँ हामी धेरै बेर बसिन्न, भिडियो सिडियो बनाउने पनि हाम्रो फुर्सद छैन। अब हामी फिर्क्यौँ है, अब चाहिँ हामी फिर्किनुपर्छ।
यताबाट किन पानी जस्तो खुल्ला
अब चाहिँ खतरा आउने हो कि यसको छालको, हेर्नु न त्यहाँ आमा
कस्तो डेन्जर छ।
कस्तो आएको
अब यतै आयो जस्तो छ
होइन है, यता त आउँदैन। वाउ खतरा, आमामा खतरा आएर उयो एक मिनट बसेर हेरौँ न, समुद्रको आनन्द लिउँ न जे भए पनि। म त सुतेर उठेको। आयो ल गाइज, यस्तो छ राम्रो। यही हो नि सालेमाको यही हो पानी। यहाँदेखि उता सिधै यता गयो भने ठ्याक्कै सालेमा पुग्छ। खतरा छ, दामी दामी छ हौ गाइज भन। ल अब हामी चाहिँ एकछिनमा फिर्किन्छौँ। अब एकछिन चाहिँ समुद्र हेरौँ न, अब त्यत्रो टाढोबाट हिँडेर आएको छैन, एकछिन त बसौँ। ल गाइज, हामी चाहिँ फिर्किँदैछु। अब रात परिसक्यो, यहीँ 7 बज्यो लाग्यो, 7 बज्न लागिसक्यो। अब 7 बजे आज छिटो रात नहुने रहेछ है, 7:30तिर रात पर्ने रहेछ। त्यही भएर हामी यताबाट दिउँसो भएको भए चाहिँ यताबाट घुमेर जान्थ्यो। अब यो राति भएको भए चाहिँ हामी जुन बाटो आयो त्यही बाटो जानुपर्छ, किनभने फेरि जुन सुन लागेन भने हामी दुईजना हराउने सम्भावना छ। सो गाइज ओके बाई, रुममा पुगेपछि भेटौँला। यो चाहिँ बिचरा यो गाडीमा लिफ्ट दियो है साथीहरू।
म त बेहोस गएँ।
हजुर ल हामी चाहिँ
हामी फर्केको हिँडेर आएको भए नि कस्तो कति साह्रो हुन्थ्यो होला है।
साह्रो हुन्थ्यो नि, कति टाढो रहेछ त, गाडीमै कति टाइम लाग्यो
जाँदा त मतलब भएन, आउँदा त।
अनि जाँदा चाहिँ हामी हेरेर जानु पायो, आउँदा चाहिँ लास्टै रातै पऱ्यो कि। टक्क रोकिदियो, म त चिनेको जस्तो लाग्यो होइन, यस्तो गरेको यस्तो गरेको ठ्याक्कै रोकिदिएर कि
ए म त हेरेकै थिइनँ नि।
हेरेको थिएन, पिलपिल गर्छ। ओके गाइस, अब हामी चाहिँ रुममा आइसक्यो, लिफ्ट दिएर हिँड्नु पऱ्यो भने त 2 घन्टा मस्त लाग्यो नि।
भोक लाग्यो?
लागेको छैन, तपाईँलाई लाग्यो?
ए छैन,
लाग्यो भने बनाएर खाउँ है, बनाउँछु नत्र म।
त्यो साह्रो भोक लागेको छैन है मलाई त।
छैन, राति नै कति राम्रो हुँदो रहेछ त्यो भिडियोहरू त मेरो बनाएर।